दर्शकवृन्द नमस्कार, फेरि पनि अर्को भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला बनिसकेको यो दार्चुला 2 उपनामबाट चिनिने धरान 4 ज्वानेटा, त्यसै गरी धरानको 13-14 जोड्ने यो फलामे पुलमा आएको छु र म यहाँ देखाउन चाहन्छु यो सेउती खोला रहेको छ र यो सेउती खोलामा पानी बगिरहेको छ यस्तो मजाले। यो खानेपानीको मुहान क्षेत्र पनि पर्ने गर्दछ र आज भने म यहाँहरूलाई खानेपानीको मुहान के कस्तो छ भन्ने जानकारी गराउनका लागि पनि यो भिडियोलाई सम्प्रेषण गरिरहेको छु। यो खानेपानीको मुहान विशेष गरी धरानको 15, 7, 8 लगायतका 9 लगायतका ठाउँहरूमा यो जाने गर्दछ। यो खानेपानी यो को मुहान क्षेत्र रहेको छ। त्यसकारणले पनि म यहाँहरूलाई यो भिडियो सम्प्रेषण गरिरहेको छु। पछिल्लो समयमा यो कस्तो छ अवस्था भन्ने जानकारी गराउनका लागि म यो भिडियोलाई सम्प्रेषण गरिरहेको छु। यो बगरै बगर हामी देख्न सक्छौँ। यो बगरमा एउटा पाइप, ठुलो पाइप छ। यो ठुलो पाइप रहेको छ। यो श्रमदानबाट यो निर्माण गरेर लगिएको पाइप हो। अहिले यहाँनिर म थोरै देख्छु, यो माथि यो हरियो हरियो यो निलो निलो खालको प्लास्टिक टाँगिएको छ। यो प्लास्टिक के को रहेको छ, त्यसकै ठ्याक्कै छेउमा चाहिँ यसको इन्टेक राखिएको हो। यो इन्टेक छेउमा एकजना व्यक्ति पनि म देखिरहेको छु। ल, यो अहिले खानेपानीको मुहान क्षेत्र हो। यहाँनिर पाइप हामी देख्न सक्छौँ। यो बगरैमा त्यतिकै यो श्रमदानबाट लगिएको खानेपानी हो। अहिले भने म ठ्याक्कै जाँदैछु। अहिले इन्टेक रहेको छ यहाँ माथि। यो इन्टेक ठ्याक्कै छेउमै रहेको छ। यो खानेपानीको पाइप अहिले भने म अगाडि जाँदैछु र अगाडिपट्टि यो इन्टेक रहेको छ। यो इन्टेकमा के कस्तो अवस्था छ। त्यसै गरी अहिले हामी खानेपानीको यो मुहान क्षेत्रमा छौँ र खानेपानीको मुहान क्षेत्रमा हाम्रो खानेपानीको कर्मचारी नै हामी भेट भएको छ। नमस्कार, स्वागत छ हजुर।
नमस्कार हजुर।
हजुरको शुभ नाम?
कुमार राई।
कुमार राई।
हजुर।
अहिले तपाईँ यहाँनिर यो खानेपानीको मुहान क्षेत्र चाहिँ रेखदेख गर्नुहुन्छ, के छ पछिल्लो अवस्था?
हजुर।
अहिले कतिको सफा पानी गइरहेको छ?
अहिले राम्रै छ, सफै छ।
सफै छ है।
हजुर।
दिनमा कतिचोटि चाहिँ आउनुहुन्छ यहाँले हेर्न?
अहिले डेली नै छ।
डेली नै है।
हजुर।
अहिले यसको खानेपानीको मुहान आसपास चाहिँ यो पौडी खेल्ने केटाकेटीहरू चाहिँ नुहाउने भन्ने कुरा सुनिएको छ। यो अहिले अवस्था कस्तो छ?
अहिले यतातिर चाहिँ छैन, यो साइडमा चाहिँ छ होइन, यो साइडको मात्रै छ अहिले खानेपानी चाहिँ हामीले हालेको यता 15 नम्बरको लागि।
हजुर। ए 15 नम्बर।
अब अलि पछि चाहिँ यो पल्लो खोला पनि हालिन्छ।
ए अहिले चाहिँ तपाईँको पानी चाहिँ प्रशस्त भएको कारणले यतापट्टि चाहिँ तपाईँको सेउती खोला पर्यो, यतापट्टि चाहिँ भालु खोला, भनेपछि अहिले चाहिँ भालु खोलाको मात्र गइरहेछ।
हजुर। हजुर। भालु खोला अहिले चाहिँ अहिले भालु खोलाको मात्रै हालेको छ।
ए भनेपछि सेउती खोलाको चाहिँ अहिले बाइपास गरिएको छ, त्यस कारणले पनि अहिले यो भालु खोलामा मात्र यहाँको रेखदेख चाहिँ केन्द्रित छ।
हजुर।
अहिले उतातिर चाहिँ त्यसो भए खासै यो रेखदेख छैन भनौँ न, यता चाहिँ त्यतिकै छोडिरहेको छ।
उताको चाहिँ अहिले चाहिँ छोडिरहेको छ, ठुलो भएर अहिले यसैले पुगिरहेको छ पानी पनि, त्यही कारणले उताको चाहिँ अहिले नहालेको कारण त्यो।
ए हजुर। ए त्यस कारणले अहिले ए भनेपछि अहिले जसरी यो केटाकेटीहरू चाहिँ आएर पौडी खेल्ने गर्छन् भन्नु चाहिँ खेल्न त खेल्छन्, तर पनि तपाईँको पानीको मुहानलाई चाहिँ अहिले चाहिँ पुग्दो छ, त्यस कारणले एउटा खोलामा केन्द्रित छ, अन्य खोलामा चाहिँ दिइरहेको अवस्था छ होइन त।
हजुर। खेल्छ। हजुर। हजुर। हजुर।
अब यो खानेपानी 15 नम्बरको लागि विशेष गरी टार्गेट बनाइएको छ होइन यो खानेपानी।
यो चाहिँ हजुर। हजुर।
अब यो खानेपानी चाहिँ अहिले कतिको मात्रामा पानी गइरहेको छ अहिले भालु खोलाको? कति इन्चको पाइपबाट चाहिँ अहिले गइरहेछ?
यो त मलाई पनि त्यति थाहा छैन, म चाहिँ अहिले भर्खर नयाँ नयाँ हो कि।
ए नयाँ नयाँ।
हजुर।
कति भयो यहाँ नियुक्त हुनुभएको?
म 3 महिना भयो।
3 महिना भर्खर।
हजुर।
ए त्यस कारणले जानकारी नै लिँदै हुनुहुन्छ होइन त?
हजुर।
कहाँदेखि कहाँसम्म यहाँले चाहिँ रेखदेख गर्नुहुन्छ?
अहिले चाहिँ यही यो भालु खोला र यहाँ तल ट्याङ्की त्यति।
ट्याङ्की।
हजुर।
दुईवटा धन्यवाद ट्याङ्की, यो दुईवटा।
भनेपछि तल त्यो धन्यवाद ट्याङ्की। ए, अब अहिले चाहिँ यहाँको रेखदेख सकेर अब जाँदै हुनुहुन्छ?
अब त्यता हेर्दै हेर्दै उँधो।
ए, कति बजे आउनुहुन्छ, कति बजे जानुहुन्छ?
बिहान नै आइन्छ, कहिले दिउँसो 10 बजी आइपुगिन्छ, कहिले बिहानै पनि आइन्छ।
ए ए ए
पानी अब पऱ्यो भने 4-5 बजी नै उठेर आउनुपर्छ।
आवश्यकता अनुसार।
त्यस्तो छ।
ए, जस्तो पानी पर्यो अथवा भलमा बाढीहरू त्यस्तो आयो, पानी धमिलो आयो भने चाहिँ यो खोलामा चाहिँ के गर्नुहुन्छ?
यो खोलामा पाइपलाई आउट गरिदिने।
निकालिदिनुहुन्छ। ए, आउट गरिदिनुहुन्छ।
हजुर, अनि
त्यसको लागि चाहिँ जति धमिलो हुन्छ त्यति बेला चाहिँ पाइप चाहिँ आउट गरिदिनुहुन्छ।
हजुर आउट गरिदिनुपर्छ।
ए, धमिलो पानी त पठाउनुहुन्न नि?
त्यो चाहिँ छैन अहिले चाहिँ।
ए ए, तपाईँले जे होस् राम्रो काम गर्दै हुनुहुँदो रहेछ।
हजुर
अब चाहिँ धन्यवाद ट्याङ्कीतिर जाँदै हुनुहुन्छ होइन त?
हजुर हजुर।
अहिले यो इन्टेक चाहिँ एकदम राम्रो छ अहिले होइन त?
अहिले राम्रो छ।
धन्यवाद ट्याङ्की जुन वितरण केन्द्र रहेको छ त्यसमा चाहिँ हजुरले के के रेखदेख गर्नुपर्छ उता?
हजुर, त्यहाँ अब केही हेर्नु पर्दैन त्यस्तो, जाने पानी कत्रो छ त्यही मात्रै हेर्ने हो।
ए, जाम भएको छ त्यस्तोहरू पनि हेर्नुहुन्छ।
त्यस्तो हुँदैन त्यहाँ चाहिँ, डाइरेक्ट यहाँबाट जाने हो पानी, त्यही हो।
ए ए, त्यसरी गर्दै हुनुहुन्छ होइन त?
हजुर हजुर
अहिले श्रमदानबाट निर्माण भएको यो खानेपानी रहेको छ विशेष गरी।
हजुर।
अहिले यो खोलाइभरि हामी पाइप देख्न सक्छौँ है। यो पाइपलाई चाहिँ अब यो तपाईँले हेर्दै हेर्दै जानुहुन्छ होला होइन?
हेर्दै हेर्दै जाने, अनि त्यहाँ धन्यवाद ट्याङ्की पुग्छु, त्यहाँबाट अनि उँधो।
ए, दिनमा एकचोटि चाहिँ आइराख्नुहुन्छ कुनै डेली, तर कुनै बेला चाहिँ बिहान, कुनै बेला दिउँसो, आवश्यकता अनुसार।
बिहान डेली नै आइन्छ अहिले। हजुर। 8 बजी चाहिँ यता आइपुगिन्छ बिहान।
ए, जसरी भए पनि।
हजुर, बिहान 8 बजी चाहिँ जसरी आइपुगिन्छ कि अब कहिले चाहिँ पानी पऱ्यो भने चाहिँ 4 बजी त्यस्तै उठेर छिटै आउनुपर्छ।
ए ए ए अहिले यो भालु खोलामा चाहिँ त्यस्तो यो फोहोर गर्ने व्यक्तिहरू भनौँ न, केटाकेटीहरू त्यसोहरू आउने गर्छन् गर्दैन?
यसमा चाहिँ छैन, यो पल्लोमा चाहिँ छ, यसमा चाहिँ छैन अहिले।
ए, पल्लोमा चाहिँ छ। ए, भनेपछि यहाँ पनि खेल्नको लागि के त्यसोहरू आउनुहुन्न?
छैन, अहिले चाहिँ छैन, आउनुहुन्न।
ए, उता चाहिँ तपाईँहरूले नै अब यो अहिले बाइपास गरेको छ, त्यस कारणले चाहिँ उता चाहिँ दिने गर्नुहुन्छ है।
हजुर हजुर।
अब यहाँ रेखदेख गर्दै हुनुहुन्छ, सुरक्षाको चुनौतीहरू चाहिँ के के आउँछ यहाँलाई?
त्यस्तो केही छैन अहिले, अब आउने बस्ने यसै गोठो
ए, यो कटेज तपाईँले बनाउनु भएको?
हजुर, कटेज गर्मी हुन्छ, पानी पर्दाखेरि यसो
ए, बिचरा, गर्मी हुन्छ, ओत लाग्ने।
ओत लाग्ने।
ए, अहिले खानेपानी केही कर्मचारी हुनुहुन्छ भनेपछि यहाँले पानी पर्दाखेरि त्यस्तो के रेनकोटहरू, छाताहरू के व्यवस्था गरेको छ कि छैन, दिएको छ कि छैन अफिसले?
अफिसकोबाट छैन अहिले चाहिँ, म भर्खर नयाँ हो त्यही कारणले हो न, अरूलाई त छ।
नयाँ हो। ए, अरूलाई चाहिँ छ, तपाईँ नयाँ भएको कारणले
नयाँलाई अब बिस्तारै दिनुहुन्छ होला।
दिनुहुन्छ होला भन्ने जस आशा चाहिँ छ है।
हजुर।
अहिले यहाँनिर जुन यो तिरपाल लाउनु भएको छ नि निलो कलरको, यो चाहिँ कसरी कहाँबाट ल्याउनु भयो यो तिरपाल चाहिँ, कि आफ्नै स्रोतबाट?
हजुर, यो तल्लो ट्याङ्कीमा थियो, धन्यवाद ट्याङ्कीमा, त्यहाँबाट ल्याएर मैले लगाएको।
ए ए ए प्रयोग गर्नुभएको। ए ए ए भयो।
त्यहाँ दुईवटा रहेछ, त्यही कारणले मैले ल्याएर चाहिँ यहाँ एउटा युज गरेको।
ए ए ए त्यसको लागि चाहिँ यहाँले यो प्रयोग गर्नुभएको छ होइन त?
हजुर।
हजुरको बसाइ चाहिँ कहाँ हो?
रेलवे।
रेलवेदेखि सर्दुको छेउदेखि सेउतीमा आउनुहुन्छ है?
हजुर, सेउतीमा हो।
कसरी आउनुहुन्छ तपाईँको ड्युटीमा?
साइकलमा।
साइकलमा है।
हजुर, तल धन्यवाद ट्याङ्कीमा।
साइकल चाहिँ कहाँ राख्नुहुन्छ? धन्यवाद ट्याङ्की। भनेपछि यहाँदेखि धन्यवाद ट्याङ्की पनि त लगभग लगभग 3 किलोमिटर जति नै छ।
हजुर।
हिँडेर आउनुहुन्छ, हिँडेर जानुहुन्छ है?
हिँडेरै आउने जाने, एक्सर्साइज पनि हुन्छ।
ए ए ए एक्सर्साइज पनि हुन्छ है, खुसी हुनुहुन्छ?
हजुर हजुर, खुसी हुन्छ।
रेलवे चोकदेखि नै तपाईँ आउनुहुन्छ है डेली ड्युटीमा?
डेली रेलवे चोकबाटै आउँछु।
पानीहरू रुँदै भिज्दै भए पनि है?
हजुर हजुर हजुर
ए ए ए ल ठिकै छ, यहाँलाई धेरै धेरै धन्यवाद समय र संवादको लागि। अब ड्युटीमै आउनुहुँदो रहेछ, तपाईँले अग्रिम शुभकामना पनि छ है ड्युटीको।
हजुर हजुर।
हस्, धन्यवाद। ल ल। त्यसै पनि उहाँ हुनुहुन्थ्यो यो खानेपानीको मुहान संरक्षणका कर्मचारी हुनुहुन्छ। अब भने हामी यहाँ देख्न सक्छौँ, ल पानी एकदमै राम्रो सफा तरिकाले गइरहेको छ है। ल एकदमै सुन्दर छ, यहाँ यति धेरै राम्रो छ। उहाँले चाहिँ एकदमै राम्रो कुराहरू सेयर गर्नुभएको छ। अहिले चाहिँ यो खानेपानी पर्याप्त मात्रामा पुग्दो छ। यो भालु खोला हो र यो भालु खोलाकै पानी चाहिँ एकदमै पुग्ने भएकोले यो ठुलो पाइप छ, यो चाहिँ सेउती छ। यहाँ माथि केटाकेटीहरू छन्, पौडी खेलिरहेको छन्, हामी देख्न सक्छौँ। तर उहाँहरूलाई चाहिँ योको लागि चाहिँ खासै त्यस्तो बन्द चाहिँ गरिएको छैन, किनकि पाइप चाहिँ यहाँको पूर्ण रूपमा निकालिएको छ। त्यस कारणले पनि यो खानेपानीको मुहानै हो, तैपनि उहाँहरूले चाहिँ यो अहिले बाइपास गरेको हुनाले यहाँ यो निषेध गरिएको छैन। यहाँ चाहिँ पूर्ण रूपमा निषेध गरिएको छ यो, किनकि अहिले यहीँको पानी, भालु खोलाकै पानी चाहिँ धरान 15लाई चाहिँ वितरण गर्नको लागि यहाँबाट गइरहेको छ। यो खोला हो, एकदमै सफा छ। म यो पनि देखाउन चाहन्छु। ल, यस्तो छ, सफा छ, यहीँबाट गइरहेको छ। यहाँ माथि मुहानसम्म पनि खासै त्यस्तो दूषित खालको हामी देख्न सक्दैनौँ, किनकि यो सतहको पानी हो, जमिनको पानी हो, एकदमै पर्याप्त मात्रामा छ। त्यस कारणले पनि उहाँले चाहिँ बाइपास गर्नु भएको छ। यो चाहिँ विशेष गरी हिउँद सिजनको लागि भनेर निकै माथि छ। यो सेउती खोला हो। सेउती खोलाबाट पानी ल्याउँदाखेरि चाहिँ यही पाइप मार्फत चाहिँ ल्याइन्छ। अहिले यो पाइपले पूर्ण रूपमा बाइपास गरिएको छ, यहाँबाट पानी आउँदैन। अहिले यहीँको पानीले पुगिरहेको छ। त्यस कारणले चाहिँ यसको मुहान छ माथि, यसको मुहानमा यसरी पौडी खेल्न पनि दिइरहेको अवस्था छ, कुनै बन्देज छैन। यहाँ हामी देख्न सक्छौँ। उहाँले चाहिँ सोही कुरा चाहिँ हामीले बताउनु भएको छ। र